को मान्छेले गर्ने भए यिनै मान्छे भनौँ, एमाले काङ्ग्रेस माओवादीमा के नपढेका मान्छे थिए?
त्यहाँ पनि पढेकै मान्छेहरू छन्, अनुभवी पनि छन् फेरि।
सबै डक्टरै डक्टर थिए जम्मै। बाबुराम त अझ भिजनरीले नेपाल फर्स्ट अरे, विदेशीले बनाइदिए पोस्टर, नेपाल फर्स्ट भिजनरी।
हजुर हजुर।
अनि चाहिँ काङ्ग्रेसलाई डुबाउने, देशको अर्थतन्त्र बेच्ने कामको थालनी निकालेको त्यो रामशरण महत, महेश आचार्य, डक्टरी गरेका, पढेका, पिएचडी गरेका मान्छेहरू हुन्। एमसिसीलाई यस्तो डरलाग्दो कसले बनायो? डाक्टर युवराज खतिवडा, एमालेको अर्थमन्त्री। देउबाले गरे सम्झौताभन्दा 50 गुणा खतरनाक बनाउने व्यक्ति त्यही हो, ऊ पनि डक्टरै हो। को छ नपढेका मान्छे? माने काङ्ग्रेस एमालेमा जति पढेका मान्छे थिए नि सरकारमा, त्यति घन्टीमा देख्दिनँ मैले। भनेपछि पढेको मान्छेले बनाउने होइन, दृष्टिकोण भएको मान्छेले बनाउने हो। जससँग दृष्टिकोण हुन्छ देश बुझ्ने, त्यसले बनाउने हो। यो चाहिँ तपाईँको लडाइँ उमेरसँग हुँदैन। जस्तो विदेशीले चाहिँ त्यो दृष्टिकोण भन्ने कुरामा जान नपाउनु भने त कहाँ लडाइदिन्छ यिनलाई? नयाँ पुस्ता कि पुराना, जेनजी कि पार्टी, होइन, अथवा चाहिँ तपाईँको यो कि त्यो, यस्तोमा भिडाइरहेछ। ताकि दृष्टिकोण एउटै होस्, त्यसको जग एउटै होस्, मूल चिजतिर मान्छे जान नपाओस्। त उनले उछाल्ने कुरा हुने नि। जस्तो एउटाले त भन्यो नि त, त्यो अहिले चाहिँ एक घन्टीबाट उठेको छ एकजना मान्छे, नेपाल बनाउन अक्सफोर्डबाट पढाइ हुनुपर्छ अरे। त्यो त अक्सफोर्डवादीहरूले उसलाई भन्न लगाएको न हो, पब्लिसिटी। माने संसार बुझ्ने मान्छे भनेको अक्सफोर्डले नै निकाल्छ होइन, त्यो पब्लिसिटी विज्ञापन गराउँछन् उनीहरू, आफ्नो पक्षमा विज्ञापन गराउँछन्। त्यस कारणले गर्दाखेरि अब यो चिरिन्छ, यो धेरै रहँदैन। तर मैले सुरुमा भने नि, यो चेतनाको जो समस्या छ नि, अब यो चिरिन्छ, निकास त निस्कन्छ, तर त्यति बेलासम्म यहाँको मान्छेको कारणले धेरै ठुलो नोक्सानी भइसक्छ।
हजुर हजुर।
त्यही मान्छेले पनि ठुलो क्षति बेहोरिसक्छ। अब त्यो स्थिति नआउँदै यो निकास निस्कन्थ्यो, चेतना भइदिएको भए नेपालमा।